तर उहाँले विरोध गरिरहनु पर्ने आवश्यकतै थिएन त्यहाँ कि। आशिका तामाङ यहाँनिर अबुझ रहेछ भन्ने बुझियो, जुन उहाँले बोल्नै नहुने शब्दहरू बोल्नुभयो नि त होइन। आशिकाले विरोध गर्ने होइन, उहाँले त समर्थन गर्ने हो, तर त्यसरी विरोध गर्नुभयो उहाँले। होइन, आर्यन राई होइन, चेली त चेलीको ठाउँमा छँदैछ, चेली नै नरहने भन्ने कुरा त होइन, तर उहाँले बोलेको गलतको विषयमा चाहिँ गलत गलत भन्नुपर्छ।
अबदेखि तपाईँको चेली रहेन हो अब?
उहाँले गलत बोल्नुभयो।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका प्रदेश सदस्य कान्छा लामासँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर।
नमस्कार।
प्रधानमन्त्री बालेन शाहले दिएको प्रतिक्रियाका बारेमा तपाईँले के छ, कस्तो लाग्छ? उहाँले भारतले चाहिँ भारतको सिमाना नेपालले मिचिएको छ, साथ मिचिएको छ भन्छन् प्रधानमन्त्री बालेन शाहले।
त्यो सरासर गलत लाग्छ मलाई चाहिँ। किन गलत लाग्छ भने पहिलादेखि नै अब भारतले नेपालको सिमाना मिचेको थाहा छ हामीलाई होइन, कहाँ कहाँ मिच्यो भन्ने काला पानीदेखि नाला पानीदेखि टनकपुरदेखि धेरै भूभागहरू मिचेको हामीलाई थाहा छ होइन।
सुस्ता 10 गजा।
तर नेपालले भारतको सिमाना मिच्यो भन्ने कुरा चाहिँ हामीलाई अहिलेसम्म थाहा पनि छैन कि। त्यो भएको हुनाले यो कुरा चाहिँ गलत बोल्दै हुनुहुन्छ।
भारत त शक्तिशाली विश्वको शक्तिशाली राष्ट्र भनेर कहलिएका छन्।
ल,
भारत त आर्थिक रूपमा तेस्रो हुनुहुन्छ, आर्थिक सूचाङ्कमा तेस्रो छ भन्ने कुरा। भारतको सिमाना हामीले मिचियो भने, नेपालले मिचियो भने भारतले के गर्छ होला? उल्टै भारतले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुराका चुचे नक्सा नै हटाएर अहिले चाहिँ उहाँहरूले मानसरोवर जाने बाटो, चाइनाको मानसरोवर जाने बाटोसम्म चाहिँ बाटो बनाएर हिँडिरहेको छन्। भारतले छोड्ला र यत्तिकै?
भारतले कहाँ छोड्छन्? तपाईँको कैलालीमा जुन सिमानामा चाहिँ सिमाना मिच्यो भनेर जुन कैलालीमा पहिला पनि भारतले सिमाना मिच्दै गर्दाखेरि नेपालले चाहिँ प्रतिवाद गर्दै गर्दाखेरि एकजना गोली लागेर त्यहीँ मृत्यु भएको त हामीलाई थाहा छ नि होइन। त्यहाँ भारतको सेनाले गोली चलाएको थियो नि त पहिला पनि। त्यस्तो हुँदाहुँदै भारतले कहीँ नेपालले चाहिँ सिमाना मिच्यो भने भारतले छोड्छ? छोड्दैन नि। त्यो त के हो भनेदेखि बालेनले बोल्दै गरेको कुरा चाहिँ के हो भने भित्री कूटनीतिक रूपमा उहाँहरू बसेर नै यो प्लानबद्ध तरिकाले आएको हो कि भन्ने शङ्का लाग्न थालेको छ हामीले अहिले चाहिँ।
भनेपछि नियतवश चाहिँ भएको भन्ने कुरा तपाईँले भन्नुभयो।
हुनसक्छ त्यो कुरा चाहिँ नियत बसै हुनसक्छ।
एउटा कुरा, एउटा घटना हेरौँ है त सर है।
हजुर,
योभन्दा अगाडि बालेन शाहले, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ उहाँले ग्रेटर नेपाल भनेर चाहिँ ग्रेटर नेपालको नक्सा राखिएको थियो।
हो थियो,
त्यो बेला चाहिँ आम जनताहरूको ग्रेटर नेपालको नक्सा भनेर उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। त्यो बेला जनताले वाह, बालेन शाह त हाम्रो त देशभक्त, हेर्नुहोस् त बालेन शाह जस्तो, बालेन शाह भनेको जङ्गाबहादुर राणा हो, जङ्गाबहादुर राणा भनेर चिच्याएको थियो, सबैले स्याबास गरेको थियो होइन। जब अहिले नेपालकै प्रधानमन्त्री 35 वर्षको ठिटो युवा प्रधानमन्त्री बालेन शाह बन्यो भनेर सबैले वाह वाह गयो। मेयर हर्का के अरे माननीय हर्का साम्पाङले पटक पटक भन्यो कि सदनमा आएर बोल्नुहोस्, तपाईँले भनेका कुराहरू हामीसँग अनगिन्ती प्रश्न छ, त्यो प्रश्न चाहिँ बोल्नुहोस् भन्दाखेरि बालेन शाह आउनु भएन, आउनु भएन, आउनु भएन, आउनु भएन। 2-3 हप्ता लगाएपछि पहिलो पटक सदनमा आएर ल चस्मा लगाएर के के बोल्नुपर्छ भन्ने कुरा गर्नुभयो। पहिलो सुरुमै उहाँले त्यो भन्यो, मलाई त योभन्दा अगाडि त थाहै छैन, अहिले त नेपालले पनि भारतको चाहिँ सिमाना मिचिएको रहेछ भनेर त्यो बोल्नु एक दिन अगाडि, एक दिन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भाइ विदेशमा जानु अथवा चाहिँ भारतमा मोदीले चाहिँ निमन्त्रणा दिएपछि निमन्त्रणामा चाहिँ स्वीकारेर विदेशमा जानु अथवा इन्डियामा जानु, भारतलाई खुसी पार्नका लागि नेपाल आमालाई नियतवश बेचेको भन्ने कुरा पुष्टि हुँदैन।
त्यस्तै देखियो। जुन अब उहाँले
प्रत्येक घटनाक्रमलाई तपाईँले निहालेर हेर्नुहोस् त के लाग्छ?
एकदम नियालेर हेर्छु। हिजोको दिनमा चाहिँ उहाँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुँदै गर्दाखेरि पछाडि चाहिँ ग्रेटर नेपाल भनेर चाहिँ उहाँले नक्सा राख्ने र अहिले प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ उहाँले होइन जुन भारतको सिमाना पनि नेपालले मिचेको छ भन्ने त्यो सबै योजनाबद्धै आएको हो।
ग्रेटर नेपालको नक्सा राख्यो, राख्ने योजनाबद्ध भएन।
यो योजनाबद्ध नआएको थियो भनेदेखि उहाँले त्यो शब्द निकाल्नै हुन्न थियो कि। बरु हाम्रो नेपाल जुन भारतले चाहिँ कति नेपालको सिमाना मिचेको थियो त हो, त्यो विषयमा खोजी गर्थ्यो होला कि, त्यो देखिँदैन अहिलेसम्म। उहाँ त्यो खोज्नेतिर त देखिँदै देखिँदैन अहिले।
नेपालले चुचे नक्सा सार्वजनिक रूपमा जारी गरिसकेपछि, नक्सा चाहिँ गरिसकेपछि विभिन्न किसिमको चाहिँ कूटनीतिक दबावहरू आएको थियो। पहिला नै सरकार हुँदाखेरि विभिन्न आएको थियो। त्यो त अडान थियो। त्यो अडानलाई भत्काउनका लागि, बार्गेनिङ गर्नका लागि सुस्तामा अथवा 10 गजा क्षेत्रमा चाहिँ नेपालले पनि यति चाहिँ जग्गा मिचेको रहेछ, त्यो जग्गा दियो भने हामी यता कालापानी लिपुलेख देराको चाहिँ अलिकति उ गरौँला। यदि त्यो जग्गा अथवा त्यसको ठ्याक्क उल्टो विपरीत अहिले त्यो धेरै सामाजिक सञ्जालमा भाइरल भइसकेको छ। अब यो राजनीतिक विश्लेषक र सीमाविदहरूले पनि भनिसक्नु भएको छ, बालेन शाहले कूटनीतिक फेल गर्नका लागि यो गरेको हो, भारतलाई खुसी पार्नका लागि। अब भारतले के भन्छ भन्दाखेरि सुस्ता र तपाईँको विशेष गरिकन यता 10 गजा क्षेत्रमा चाहिँ नेपालले चाहिँ मिचेको भन्ने कुरा गर्नुभएको छ नि त बालेन शाहले। त्यो मिचेको क्षेत्र नेपालकै क्षेत्र आखिर ल अब हामी त्यो क्षेत्र हामी छोड्न तयार, तपाईँहरूले कालापानी लिपुलेख लिम्बियाधुराको त्यो चुच्चे नक्सा चाहिँ राख्न पाउँदैन, त्यो चुच्चे नक्सा चाहिँ आधिकारिक रूपमा हामीलाई चाहिन्छ, होइन भने हामी सुस्ता र कालापानीको क्षेत्रमा चाहिँ के अरे यताको चाहिँ 10 गजाको क्षेत्रमा चाहिँ हामी लिन्छौँ भन्ने तरिकाले चाहिँ गाडिएको खम्बा समेत आज चाहिँ उखालेर फालेर इन्डियाको एसएसबीहरू चाहिँ नेपालको सिमानामा खुलेयाम प्रस्थान भइसकेको, आइसकेको, कब्जा गरिसक्यो भन्ने कुरा आएको छ।
मैले पनि अलिकति भिडियो हेरेँ।
भनेपछि यसमा त बार्गेनिङ नियतवशै कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ भारतलाई दिनका लागि नियतवश प्रधानमन्त्री बालेन शाहले यो किसिमका रणनीति कूटनीति खेल्यो भन्ने कुरा स्पष्ट भएको छ, होइन?
त्यो जुन सुस्ता र 10 गजामा जुन सेनाहरू, भारतीय सेनाहरू पसेर सिमाना सार्नको लागि त्यहाँ चाहिँ त्यहाँ जुन हाम्रो सिमाना बन्दै गर्दाखेरि यो नबनाउनु भन्ने कुराहरू अहिले मिडियामा हेर्न पाइयो नि।
आयो, गाडीको खम्बा नै निकालेर फालेको भन्ने कुरा आएको छ।
हो, त्यो चाहिँ के हो भने तपाईँको सुस्ता 10 गजा भनेको त हिजोदेखि हाम्रै थियो, अहिले पनि हाम्रै छ त। तर जुन मिचिएको सिमाना कुन कुन हो त, होइन? त्यो त मिचिएको अहिलेसम्म त मिचिएको त होइन नि त्यो सिमाना, होइन?
गोरखपुर मणिपुर भन्ने छ अहिले।
त्यो सार्न पर्ने आवश्यकता छैन नि। त्यो किन सार्यो त? जुन प्रधानमन्त्रीले अहिले बोल्नु हो नि, हो त्यो उहाँले बोल्नुभएकै कारणले गर्दाखेरि त्यो हुँदैछ क्या। हो, त्यो भएको हुनाले त्यो हिजो पनि हाम्रै थियो, अहिले पनि हाम्रै छ।
भनेपछि यसको जस
अब हामीले खोज्न पर्ने भनेको चाहिँ कालापानी, सुस्ता, नालापानी, होइन, टनकपुर, यो हामीले ल्याउनु पर्छै पर्दैन। बालेनजीलाई प्रश्न यो,
कान्छाजी, अब प्रधानमन्त्री बालेन शाहले त्यो किसिमको प्रतिक्रिया दिएपछि खुलेआम रूपमा भारतको एसएसबी लगायतका टोली आएर नेपालको सिमानामा कब्जा गर्न आइसकेको छ, कब्जा गरिसकेको छ। त्यसको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले लिनुपर्छै पर्दैन? उहाँको प्रतिक्रियाबाट यो किसिमको भएपछि अब प्रधानमन्त्री बालेन शाहले कि त नेपालले कहाँ कहाँ मिचेको भनेर प्रमाण ल्याउनु पर्यो, यथेष्ट प्रमाण ल्याउनु पर्यो, कङ्क्रिट धारणाको सहित चाहिँ कहाँ कहाँ कुन ठाउँमा कति हेक्टर जमिन चाहिँ नेपालले मिचेको त्यो ल्याउनु पर्यो। यदि होइन भने नेपालको गरिमामय पदमा 3.5 करोड जनताको अथवा 3 करोड हाराहारीको जनताको मन मस्तिष्कमा यसरी लात प्रहार गर्ने बालेन शाहलाई प्रधानमन्त्रीबाट बाइकाट गरेर आवश्यक अनुसन्धान कारवाही गरेर के गर्नुपर्ने हो त्यो कारवाही गर्नुपर्छ कि पर्दैन? त्यो नैतिकता आधारमा त्यो ठाउँमा बस्न लायक छ कि छैन त्यो भनिदिनु पर्यो तपाईँले।
भोलि बालेन शाहले चाहिँ यो सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ भन्ने नै हो।
रवि लामिछाने आज पत्नी निकिता पौडेल सहित बाहिर भारतमा मोदीको निमन्त्रणामा गएको अवस्था देखिन्छ। के गर्न गएको खास? बार्गेनिङ गर्नका लागि, भूभागहरू बार्गेनिङ गर्नका लागि
के छ खै अब यसको विषयमा चाहिँ अब विदेश त जानु भएको छ, होइन? अब त्यहाँको कूटनीतिक रूपमा चाहिँ नेताहरूसँग कूटनीतिक खेल्न गएको हो कि भनौँ भने अहिले फेसबुकमा र उसमा देखिरहेछौँ, होइन?
के जग्गा साटासाट गर्नका लागि यतापट्टिको जग्गा चाहिँ तपाईँ लिनुहोस् अनि यसो गरौँ भन्ने तरिकाले जानुभयो कि के हो खास?
के छ अब त्यो कूटनीतिक उहाँहरूकै कूटनीतिक होला के हो?
आम जनताले बुझ्न आवश्यक छ, होइन? यो अवस्थामा, यो परिप्रेक्ष्यमा, यो कन्टेक्समा नेपालको राजनीति उथलपुथल भइरहेको छ र अहिलेको यो सन्दर्भमा हामी सर्वसाधारण नागरिकहरूलाई एकदमै ठुलो चपेटामा परिरहेको अवस्था देखिन्छ होइन। नेपालको कूटनीति त बिगार्यो होइन।
हजुर हजुर।
अब तपाईँ पनि एउटा उज्यालो नेपाल पार्टीका चाहिँ एउटा चाहिँ तपाईँको सशक्त एउटा चाहिँ सक्रिय सदस्य पनि हुनुहुन्छ, तपाईँ एउटा कार्यकर्ताको रूपमा पनि हुनुहुन्छ। अब तपाईँहरूले यो बालेन सरकारको विरुद्ध अथवा बालेनले गरेका प्रतिक्रिया विरुद्ध कसरी अगाडि बढ्नुहुन्छ? खबरदारी गर्नु त हुन्छ होला, अथवा बालेन शाहकोले चाहिँ गरेको जुन व्यवहार छ, प्रतिक्रिया छ, त्यसको चाहिँ ठोस प्रमाण ल्याउनुहोस्, होइन भने तपाईँ राजीनामा दिनुहुनुपर्छ कि कानुनको दायरामा बस्नुपर्छ कि भन्ने कुरा त गर्नुपर्छ होला नि, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ होला।
अहिलेको सरकारले जुन जुन गल्ती गरेको छ नि, जति गल्ती गर्दै जान्छ त्यसको खबरदारी सहित हामी रोडमा उत्रिन्छौँ
रोडमा उत्रिनुहुन्छ तपाईँहरू।
हामी। आज पनि माइतीघर मण्डलामा पुगिरहेको
यदि यो सरकारले मानेन भने जबरजस्ती रूपमा चाहिँ बालेन सरकारले त्यो बालेन शाहले त्यस्तो प्रतिक्रिया दिएर अहिले देश विदेशमा तरङ्गित भएको अवस्था देखिन्छ र नेपालको कूटनीतिक फेल भइसकेको अवस्था पनि देखिन्छ होइन।
हो।
यो अवस्थामा बालेनले राजीनामा दिएर यथेष्ट रूपमा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने यहाँको धारणा हो।
यदि राष्ट्रकै विपक्षमा उभिन्छ भने त्यो त राजीनामा दिएर प्रशस्त मार्ग छोड्दै भइगयो त नि, होइन?
यो देशद्रोहीको कुरा होइन। यदि चाइना र भारत भएको भए झुन्डिन्थ्यो होला सायद। प्रधानमन्त्री जस्तो ओहदमा बसेको मान्छेले यस्तो शब्द बोल्दाखेरि चाइना र भारतमा भएको भए झुन्डिँदैन थियो।
त्यो बोल्नै नहुने शब्द बोल्नु भएको छ नि उहाँले। अहिलेसम्म कुनै नेताले बोल्न नसकेको, कुनै नेताले नबोलेको होइन कुरा बोल्नु भएको छ नि।
विश्वको कुनै पनि नेताले यस्तो शब्द बोलेको तपाईँले देख्नु भएको छ?
हो,
कहीँ रेकर्ड छ?
छैन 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 छैन, अहिलेसम्म कुनै पनि विश्वमा बोलेको छैन।
मेरो देशले तिम्रो चाहिँ सिमाना मिचिएको रहेछ, म चाहिँ यति जग्गा चाहिँ मेरो यतापट्टि आएको रहेछ, त्यो जग्गा चाहिँ ल तिमीले लैजाऊ न भनेर कुनै पनि चाहिँ देशका प्रधानमन्त्रीले बोलाएछ?
भनौँ न, अघिसम्म जुन हिजोको दिनमा कुरा उठ्यो नि, ग्रेटर नेपालको कुरा उठ्यो नि, उहाँले नै उठाएको हो नि त। काला पानी नाला पानीदेखि सबै हाम्रै देशमा पर्छ, सबै सिमाना चाहिँ इन्डियाले मिचेको हो भनेर त्यो विरोध हुँदै हुँदै गर्दा त्यो कुरा उठ्छ, त्यो कुरा उठ्छ, अब त्यो कुरालाई चाहिँ अगाडि बढाउँछ भनेर नै त्यसलाई थमथमाएर चाहिँ फेरि उहाँहरूले जुन नेपालले पनि मिचेको रहेछ है भन्यो भने हाम्रो नेपालले बार्गेनिङ गरेर चाहिँ त्यो छोड्न मिल्छ भनेर चाहिँ त्यो गरेको हो भन्ने चाहिँ हाम्रो बुझाइ हो त्यो चाहिँ।
सुस्ता थियो, कालो पानी थियो, मणिपुर लगायतका गोरखपुर मणिपुर, त्यो त स्टन्ट मात्र रहेछ भन्ने कुरो बुझ्यो होइन? त्यही त मैले भने नि त, त्यो बार्गेनिङ गर्नको लागि भनेर, बार्गेनिङ गर्नको लागि त्यो मुद्दालाई डिसमिस पार्नका लागि यतापट्टि षड्यन्त्र रच्यो, त्यो पनि नेपालकै प्रधानमन्त्री बालेन शाहले होइन।
हो, त्यही नै देखियो, त्यही नै देखियो अहिलेसम्म।
पछिल्लो समयमा आशिका तामाङलाई चिन्नुहुन्छ नि होइन? तपाईँको आफ्नै छिमेकी होइन, आफ्नै चेली तपाईँको होइन, तपाईँले त पहिला त चेली हो, हाम्रै चेलीको आशिका तामाङ हो, आशिका तामाङलाई जित्नै पर्छ भनेर तपाईँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो।
एकदम चिन्छु, नजिकबाट चिन्छु। हजुर।
तर त्यही आशिका तामाङ होइन, तपाईँको चाहिँ एउटा सानीमा आमाको छोरी जस्तै कहाली त पछिल्लो समयमा त व्यवहार पनि त्यही गर्यो। आशिका तामाङले त पछिल्लो समयमा त होइन, संसदीय पार्टीका माननीयज्यू आरेन राईले एकदमै तथ्यपूर्ण होइन संविधानमा रहेका कुराहरू गरिरहँदाखेरि त उभिएर कुड्ला चाहिँ गरेर चाहिँ कुनै पनि हेर्दै नहेरेर बुझ्दै नबुझ्दैकन त आफ्नो पार्टीका शीर्ष स्तरमा रहेका नेताले जोगाउनको लागि अनावश्यक रूपमा गाली गरेर गलौज गरेर चाहिँ कुल्ला जसरी रेस्लिङ खेल्न आएको जसरी फाइटर जसरी आयो नि त सर, के हो पारा, के हो व्यवहार, के हो माननीयज्यूको?
अब हिजोको दिनसम्म चाहिँ आशिका तामाङ ठिकै लाग्थ्यो, तर जब त अहिले सांसदमा चाहिँ आरेन राईले जुन बोल्नुभयो नि, उहाँले त एकदम राम्रो बोल्नु भएको थियो, साँच्चीकै हाम्रो मुद्दाको विषयमा बोल्नु भएको थियो होइन, किसानको विषयमा बोल्नु भएको थियो उहाँले।
जुन मुद्दा उठाउनु भएको थियो?
सबै चिज उहाँले बोल्नुभएको त धेरै राम्रो बोल्नु भएको छ, तर उहाँले विरोध गरिरहनु पर्ने आवश्यकतै थिएन त्यहाँ कि। आशिका तामाङ यहाँनिर अबुझ रहेछ भन्ने बुझियो, जुन उहाँले बोल्नै नहुने शब्दहरू बोल्नुभयो नि त होइन। आशिकाले विरोध गर्ने होइन, उहाँले त समर्थन गर्ने हो, तर त्यसरी विरोध गर्नुभयो उहाँले होइन।
अबदेखि तपाईँको चेली रहेन हो अब।
आरेन राई होइन, चेली त चेलीको ठाउँमा छँदैछ, चेली नै नरहने भन्ने कुरा त होइन, तर उहाँले बोलेको गलतको विषयमा चाहिँ गलत गलत भन्नुपर्छ, उहाँले गलत बोल्नु भएन।
पछिल्लो समयमा के आएको छ, के उठेको छ भन्दाखेरि आशिका तामाङ रासोपा पार्टीमा लागेर माननीय विशेष गरेर संसदीय पार्टीका चाहिँ माननीय आरेन राईले जायज मुद्दाहरू उठाउँदै गर्दा, आदिवासीको निम्ति, मूलवासीको निम्ति जायज मागहरू उठाउँदै गर्दा, हक अधिकारको विषयमा चाहिँ उठाउँदै गर्दाखेरि आशिका तामाङले तामाङहरूको, तामाङ समुदायको नाकै काट्यो, इज्जतै फाल्यो भन्ने किसिमको आएको छ। के हो सर यो कुरा? इज्जतै फालेको हो उसले?
हो नि, हो नि, हो नि। जायज मुख जुन जायज माग के हो, अजायज माग के हो भन्ने त उहाँले त बुझ्न सक्नुहुन्थ्यो नि त।
त्यो बुझ्दै नबुझिकन उहाँले चाहिँ क्रस क्वेसन गर्न मिल्छ?
किन बुझ्दै नबुझिकन उहाँले क्रस प्रश्न गर्यो होइन? त्यो त सरासर गलत हो नि त।
माननीयज्यू भएर त्यो किसिमको पारा र व्यवहार देखाउन मिल्छ?
मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। सहीले सही भन्न सक्नु पर्यो, गलतले गलत भन्न सक्नु पर्यो। जहाँ मलाई जहाँसम्म शङ्का लाग्छ नि, सरकारभित्रैबाट पोलिसी खेलेर उहाँलाई तामाङको छोरीलाई प्रयोग मात्रै गरेको हो भन्ने लाग्छ मलाई चाहिँ। प्रयोग गरेर एउटा हतियारको रूपमा पठाएको हो क्या, आरेन राईसँग भिड्न पठाएको। आरेन राईले त के गलत बोलेको थियो त्यहाँ? गलत बोलेको छैन क्या त्यहाँ?
ए भनेपछि
तपाईँको हेर्ने हो भने कुनै गलत बोलेको छैन।
तपाईँको कुरा अनुसार अर्को कुरा निस्किन्छ सर।
हजुर हो,
आदिवासी आदिवासी बीच लडाउनको लागि रासोपाको पार्टीले हतियारको रूपमा प्रयोग गर्यो भन्ने बनायो हो यहाँको?
त्यही नै देखिन्छ, त्यही नै देखिन्छ त्यहाँ।
यही नै देखिन्छ।
हो, त्यही नै देखिन्छ।
आशिका तामाङ पछिल्लो समयमा सामाजिक अभियन्ता भनेर भाइरल भएको मान्छे होइन, केही बुझ्ला कि केही गर्ला कि भन्ने कुरा आदिवासी जनजाति भन्ने कथित आदिवासी जनजातिले चाहिँ बुझेका कुरा तपाईँले पनि समर्थन गर्नुभएको थियो, चेली भन्दै समर्थन गर्नुभएको थियो।
हो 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 हो, समर्थन धेरै गरेको
तर अहिले तपाईँको चेलीले गरेको व्यवहारदेखि तपाईँ दिक्क हुनुहुन्छ होइन? दिक्क हुनुहुन्छ नि होइन?
थियो एकदम। अहिले दिक्क छौँ हामी, किनभने हिजोको दिनमा हामीले यति सपोर्ट पनि गर्न खोजेका थियौँ कि उहाँलाई पहिला जुन यहाँ झुलुङ्गे पुलमा चाहिँ टिकट वितरण गर्यो, टिकट लियो भनेर उहाँले चाहिँ धेरै उहाँले त्यो टिकटहरू पनि च्यात्ने कामहरूदेखि हरेक गर्नुभयो नि।
फरक रहेछ नि त।
त्यसको विरुद्धमा चाहिँ पक्राउ पुर्जी पनि जारी भएको थियो उहाँलाई होइन। पक्राउ पुर्जी जारी हुने बेलामा यो राज्यले होइन आशिका तामाङ त राम्रो मान्छे हो, यहाँ त साँच्ची सत्यको लागि लडेको मान्छे हो भनेर चाहिँ हामी उहाँलाई साथ पनि दिन गएका थियौँ।
उहाँको
तर अहिले गलत रहेछौँ हामी भन्ने बुझ्यौँ कि अहिले।
तपाईँ यहाँ सुन्नु न, तपाईँ त आशिका तामाङलाई त्यसरी चाहिँ कारागारमा लाँदाखेरि पनि होइन, थुनामा पनि लानु भएको थियो नि त उहाँलाई मुद्दा परेर।
हजुर, थुनामा लगेको हो।
त्यो बेला त तपाईँ चाहिँ काँधमा काँध, हातमा हात, ज्यान दिन पनि तयार भएको मान्छे हो कि होइन भन्नुहुन्छ?
हामी एकदम, म मात्रै होइन, हाम्रो टिमै लागेको थियो।
चेलीको लागि ज्यान दिनको लागि हो।
हाम्रो टिमै लागेर उहाँलाई, उहाँ जस्तो मान्छे यो देशले खाँचो छ, यो देशले चाहिन्छ भनेर हामीले त्यसरी लागेको थियौँ।
अब
तर अहिले आएर के देखियो भन्दाखेरि त्यो आरेन राईले त, जुन माननीय आरेन राईले त नराम्रो शब्दहरू केही बोल्नु भएको छैन नि होइन।
हक हितको लागि बोलेको थियो।
चाहिने शब्द हक हितको लागि बोल्नु भएको हो नि त। तर उहाँले
भनेपछि दार्जिलिङवासीले, दार्जिलिङ चाहिँ जनताले जो जो मान्छेले आशिका तामाङलाई भोट दियो, त्यो भोट दिने मान्छेहरू अहिले पछुताउँदै हुनुहुन्छ होइन, पछुताउँदै हुनुहुन्छ नि, ए कस्तो मान्छेलाई जिताएर पठाएछौँ होइन?
हो होइन। अब त्यो चाहिँ अब जिताउने जिताएर पठाउनेहरू जुन भोटरहरू हुनुहुन्छ नि, अब कतिपय उहाँको पक्षमा होला, कतिपय अब उहाँ जुन आशिका तामाङलाई वाह वाह गर्नेहरू होला, उहाँहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ अब मैले विरोध गरेँ भने उहाँहरूले विरोध नगर्ने पनि होला।
तपाईँले मलाई नढाँटिकन भन्नुहोस् है, एकछिन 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 एकछिन, तपाईँले मलाई नढाँटिकन भन्नुहोस् है।
तर यो गलतले गलत भन्नुपर्छ। हजुर होइन, ढाँटेको छैन मैले कुनै पनि।
तपाईँले त उहाँलाई छ नि, उहाँलाई सहयोग त गर्नुभएको थियो नि त, समर्थन त गर्नुभएको, भोट दियो दिएन तपाईँको कुरा भयो, तर तपाईँले पनि समर्थन त गर्नुभएको थियो नि त।
थियो हिजोको दिनमा हो।
आशिका तामाङको एउटा तामाङको चेली हो, अगाडि बढोस् भन्ने तरिकाले चाहिँ तपाईँले पनि समर्थन गर्नुभएको थियो।
हजुर, हिजोको दिनमा गरेका थियौँ।
तर तपाईँको चाहिँ होइन मुलाका ड्याङमा सबै सिधा हुँदैन रहेछ, कुनै त बाङ्गो रहेछ भन्ने कुरा बुझ्यो।
हो,
अब तपाईँले साथ दिनुहुन्छ कि हुँदैन आशिका तामाङलाई?
अब किन दिने साथ? उहाँलाई साथ दिनको औचित्य नै रहेन के, होइन, महत्वै रहेन।
महत्त्व नै रहेन।
उहाँलाई साथ दिनु भनेको कुनै पनि औचित्य छैन, उहाँले साथ दिनै हुन्न भन्ने जुन उहाँले
दार्जिलिङ कति नम्बर हो, कति नम्बर क्षेत्रबाट जित्नुभयो उहाँले?
धादिङको क्षेत्र नम्बर 1 बाट जित्नु भएको
दार्जिलिङको क्षेत्र नम्बर 1 मा रोडको समस्या, खानेपानीको समस्या लगायत विभिन्न किसिमको समस्याहरू देखिएको देखियो।
हो
त्यो समस्याको प्रस्तावहरू, त्यो समस्याको समाधान कसरी गर्ने, त्यो आयोजनाहरू त संसदले कानुन बनाएर लाने होला, संसद सदनमा पेश गर्ने होला, तर त्यो केही पनि देखिन्न त सर।
छ। हो, त्यही त उहाँले के गर्नु पर्थ्यो भने जुन आरेन राईले जुन माग मुद्दाहरू राख्दाखेरि त्यहाँ विरोध गरिरहन आवश्यकता होइन क्या।
त्यो महत्त्वपूर्ण कुरा होइन।
उहाँले के चाहिँ आवश्यकता हो भने, उहाँको आवश्यकता चाहिँ के हो भने, अहिले पनि तपाईँ जानुहोस् न धादिङमा के छ त्यहाँको समस्या के छ त, होइन?
खानेपानीको होला, बाटोको होला।
धादिङमा अहिले पनि जुन कुलमान घिसिङ कुलमान घिसिङ चाहिँ मन्त्री हुँदै गर्दाखेरि तीव्र गतिमा त्यो मुगलिन सडक खण्ड छ नि, एकदम तीव्र गतिमा चाहिँ कालो पत्रदेखि रोड बढाउनेदेखि धेरै राम्रो कामहरू तीव्र गतिमा गइरहेको थियो भने अहिले आशिका तामाङ त माननीय भएको छ नि, होइन? त्यहाँ तपाईँ जानुहोस् त, धादिङ बेसीसम्म पुगेर आउनुहोस् त, तपाईँले कसैले चिन्नुहुन्न क्या तपाईँलाई, त्यतिसम्म धुलो उठ्छ क्या त्यहाँ, त्यो बाटोघाटो उहाँको जिम्मेवारी हो कि होइन?
भनेपछि माननीयज्यू आरेन राईको कुरा काट्नुभन्दा पनि आफ्नो क्षेत्रको विकास गर्नका लागि के के कुरामा सुधार्नुपर्छ, बाटोघाटो निर्माण गर्नुपर्छ, पुल पदेर निर्माण गर्नुपर्छ कि पानी खानेपानीको पनि निर्माण गर्नुपर्छ कि टेलिकमदेखि लिएर यहाँ चाहिँ इन्टरनेट सम्बन्धी, वाइफाई सम्बन्धी सबै कुराको चाहिँ समस्याको समाधान कसरी गर्ने भन्ने किसिमको चाहिँ एउटा संसद भएपछि त्यो किसिमको नियम बनाएर सदनमा पेश गर्नुको सट्टा आरेन राईले जायज माग गरिरहेको बेलामा आरेन राईको कुरा काटेर कुल्ला चाहिँ गरेर जङ्गी पारा देखाउने त्यो व्यवहार माननीय होइन, कुनै माननीयको हुन सक्छ त्यो?
त्यहीँबाट जितेको हो नि उहाँले, होइन? त्यहाँको विकास गर्नु पर्यो। हो, पर्छ, कुनै मान्यता छैन।
नेपालको कानुन संविधानले दिन्छ त्यो?
हजुर,
भनेपछि तपाईँ लगायत जति पनि हुनुहुन्छ उहाँलाई समर्थन गरेर गल्ती गरेको रहेछ होइन, फेक मान्छेलाई विश्वास गरेको रहेछ भन्ने बुझ्यो होइन?
हो हो हो, उहाँ त निकै चेन्ज भयो नि। हिजोको दिनमा त साँच्चीकै ओहो मेरो दिदी हो कि क्या हो भन्ने सोच्नु होइन। अब द्वन्द्व पनि हो, चेली नै हो नि त, एउटै क्षेत्रको हो।
तपाईँले त चेली भन्नुहुन्थ्यो, तपाईँको क्षेत्रै हो, तपाईँ धादिङबाट हुनुहुन्छ, उहाँ पनि धादिङकै स्थानीयवासी हुनुहुन्छ होइन?
हो, पहिला पहिला फोन पनि संवाद पनि पटक पटक हुन्थ्यो होइन, पहिला अब भेटघाट पनि हुन्थ्यो, हामी सँगै बसेको हो नि।
पटक पटक हुन्थ्यो।
उहाँ कलङ्कीमा चाहिँ सँगै बसेर उहाँलाई पक्राउ पर्ची हुँदै बेलामा उहाँलाई बचाउनुपर्छ भने हाम्रो टिमै गएर उहाँलाई चाहिँ बचाउनुतिर लाग्नुपर्छ भनेर हामीले गरेको पनि हो।
टिममा भयो,
तर
तर गलत निस्कियो, गलत भयो, ठिक लागेन, अहिले आएर ठिक लागेन।
उहाँ अहिले चाहिँ ठिक लागेन, अहिले आएर ठिक लागेन कि हो। हिजोको दिनमा ठिक थियो मान्छे, अहिलेको दिनमा चाहिँ ठिक लागेन। उहाँको जुन व्यवहारहरू छ नि ठ्याक्कै परिवर्तन चेन्ज भएको छ कि, धेरै चेन्ज भएको छ, परिवर्तन भएको छ। त्यो भएको हुनाले ठिक लागेन अहिले चाहिँ।
भनेपछि फेसबुकमा जति पनि चाहिँ भिडियोहरू कन्टेन्टहरू बनाउनु भएको थियो भाइरल हुनको लागि भनेको चाहिँ त्यो चाहिँ स्टन्ट रहेछ, त्यो चाहिँ फेक मात्र रहेछ है भन्ने कुरो बुझ्यो होइन?
हो हो, त्यही बुझ्यो।
यदि फेक होइन भने अहिले सदनमा पुग्नुपर्ने बेलामा त गरेर देखाउने बेला आएको छ नि सर, होइन र? प्रश्न उठाउने होइन, उनलाई त गरेर देखाउनु पर्ने होला नि त यो बेला त होइन?
हो
गरेर देखाउनु पर्ने ठाउँमा पुग्दाखेरि उहाँ चुपचापका साथ बस्नु र आफ्नो नेतृत्वलाई बचाउनु भनेको कतिको नैतिकतालाई दिन्छ भन्ने कुरा हुन्छ क्या होइन?
हो,
जनताको त्यो म्यान्डेट त त्यो होइन। देश
अहिले त उहाँले त बोल्ने नै होइन क्या, कुनै पनि हालतमा बोल्ने होइन। उहाँले भनेको काम देखाउने हो। उहाँ भनेको अहिले माननीय भए पनि प्रतिपक्ष होइन, प्रतिपक्ष हो भने पनि उहाँ सरकार छैन, केही गर्न सक्दैन भन्ने हुन्थ्यो नि।
पक्षमा हुनुहुन्छ, आफ्नै सरकार छ, दुई तिहाईको सरकार छँदैछ, त्यो किसिमको शक्तिशाली छँदैछ,
दुई तिहाईको सरकार छ होइन, प्रधानमन्त्री नै उहाँको हातमा छ, अर्थमन्त्री उहाँको हातमा छ।
छँदैछ।
यो बेलामा त उहाँले त बजेटहरू लगेर काम गर्ने हो नि, कहाँ कहाँ के छ समस्या त्यो गर्ने हो नि।
डाडो पन्यो आफ्नै हातमा छ, डाडो पन्यो आफ्नै हातमा छ। हो,
तर उहाँले चाहिँ प्रतिपक्षमा बसेर गर्ने व्यवहार गर्दै हुनुहुन्छ कि उहाँले।
भनेपछि डाडो पन्यो आफ्नो हातमा हुँदा हुँदै पनि होइन, सत्ता पक्षमा हुँदा हुँदै पनि, आफ्नो सरकार दुई तिहाईको सरकार हुँदा हुँदै पनि होइन, अनावश्यक फन्डमा रचेर बसेको त्यो माननीय हुन लायक छैन तपाईँको भनाइअनुसार।
जुन सरकारमा हुँदा हुँदा पनि सदुपयोग गर्न जानेन उहाँले। सदुपयोग गर्नु कहाँ हो कहाँ हो, विपक्षमा बसेर उभिए जस्तो देखियो कि उहाँ, त्यो खालको देखियो कि हो, त्यही देखियो।
अनावश्यक कुरामा टिक्का टिप्पणी गरेर बसेको देखियो। हजुर, अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ र पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका पूर्व पत्रकार राजीव खत्री होइन, सञ्चारकर्मी हुनुहुन्छ, अरू एकजना तपाईँको चाहिँ ऊ पनि हुनुहुन्छ, जगदीश खरेल पनि हुनुहुन्छ होइन, त्यसपछि अर्को पनि हुनुहुन्छ हाम्रो चाहिँ यता केपी खनाल सामाजिक अभियन्ताहरू होइन, त्यसपछि यता अर्को पनि हुनुहुन्छ वरिष्ठ अधिवक्ता रूपमा कहलिएका चाहिँ यो हाम्रो चाहिँ यज्ञमुनि न्यौपाने हुनुहुन्छ। बालेन शाहले यस किसिमको चाहिँ प्रतिक्रिया दिएपछि, अभिव्यक्ति दिएपछि नेपालको सिमाना, भारतको सिमाना नेपालले पनि मिचिएको छ भन्ने कुरा आएपछि उहाँहरूलाई चाहिँ पत्रकारले यसरी प्रश्न गर्दाखेरि उहाँहरूले कुनै पनि रेस्पोन्सहरू, कुनै पनि उत्तरहरू दिन चाहनु भएन, उल्टो कुरा गरेर थर्काएर गएको अवस्था देखियो। भनेपछि दालमा कुछ काला है भने जस्तो भएको हो यो।
हो, उत्तर दिने उत्तरै हुनु पऱ्यो नि त उहाँहरूसँग। अब जुन नेपालले चाहिँ भारतको सिमाना मिचेकै छैन, अनि कसरी उत्तर दिन लायक पनि हुनु पर्यो नि त उहाँहरू, होइन? अब जुन उहाँको प्रधानमन्त्रीले भोलि त सक्यो।
फेरि पनि तपाईँले म प्रश्न गर्न चाहन्छु कि हाम्रो यो इच्छा प्रश्नको तपाईँ चाहिँ डगमगाउँदै पृष्ठभूमि बाँध्नु पर्दैन, तपाईँले सिधा उत्तरको सिधा प्रश्नको सिधा उत्तर दिनुहोला। विश्वकै नालायक रूपमा, विश्वकै काहीँ नभएको प्रधानमन्त्रीको रूपमा कहालिएका र देशद्रोहीको रूपमा प्रतिक्रिया दिने व्यक्ति को हुनुहुन्छ अहिलेको परिप्रेक्ष्यमा?
अब जुन भारतको सीमा चाहिँ नेपालले मिचिएको छ भन्नु र हरेक चिजमा हेर्ने हो भने अहिलेको नेपालको प्रधानमन्त्री बालेन शाह नै भन्नुपर्छ।
बालेन शाहलाई नालायक रूपमा गर्नुहुन्छ होइन तपाईँले?
अहिलेसम्म त्यही देखियो नि त।
श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र हर्का साम्पाङ के कारणले गर्दा अहिलेसम्म मिल्न सक्नु भएन? के छ इस्यु? छोटो उत्तर दिनुहोस् तपाईँले।
के छ कारण भन्ने, अब त्यो त्यसमा त उहाँहरू बिच भेट भएको हो होइन। अब उहाँले आफ्नो अध्यक्ष छोड्न नमान्ने, उहाँले आफ्नो अध्यक्ष छोड्न नमान्ने, त्यो खालको हो कि भन्ने शङ्का हो होइन।
एजेन्डाको आधारमा हो कि होइन?
अब एजेन्डा त मिल्छ नि, एजेन्डाको आधारमा त मिल्छ,
भनेपछि पदकै लोभकै रहेछ भन्ने कुरो बुझ्यो नि त फेरि, होइन र?
खोइ के हो त्यसमा?
दुवैजनाको पदकै लोभले गर्दा नै यसो भएको।
तर पनि अहिले नै त्यो भनि नहालौँ, उहाँहरूको वार्ता कमिटी बनाएको छ होइन, उता पनि वार्ता कमिटी बनाएको छ, यता पनि वार्ता कमिटी बनाएको छ। त्यो वार्ता कमिटीले टुङ्गो लाउला नि, मिल्ने नमिल्ने त।
भनेपछि पोजिटिभ हुँदैछ, सकारात्मक हुँदैछ, मिल्दै हुनुहुन्छ होइन?
हजुर हो। अब कहिले हेर्दाखेरि सकारात्मक जस्तो देखिन्छ, सकारात्मक हो भने त मिलिहाल्नु पर्ने हो, तर मिल्न सकिरहेको छैन। मेरो चाहिँ एउटा सुझाव के हो भने छिटो मिल्नुपर्छ भन्ने हो। त्यो वार्ता कमिटीमा भएको भए चाहिँ मैले पनि यो जसरी नै मिल्नुपर्छ भन्थेँ होला, वार्ता कमिटीमा नभएको हुनाले जसरी हुन्छ मिल्नुपर्छ भन्ने हो।
चुपचाप घन्टी छाप भन्ने एउटा श्लोक खडा भएको थियो।
हजुर।
अब त अहिले त सुकुम्बासीहरूमाथि चुपचाप अब भारी बोकेर सामान लिएर टाप कस भन्ने किसिमको आएको छ। यो स्लोगन कुन पार्टीको हो?
यो रासोपा पार्टीको हो, घन्टी पार्टीको।
घन्टी पार्टीको।
हिजोको दिनमा चुपचाप घन्टी छाप भनेर हानेको थियो, अहिले त्यही चुपचाप घन्टी छाप त छ, तर चुपचाप घन्टी छाप हुँदा हुँदै महापाप भयो कि, महापाप भयो
महापाप हो। भनेपछि रासोपा पार्टीले चाहिँ जनताहरूलाई ठुलो धोका दियो र होइन, सुकुम्बासीले ठुलो धोका दियो।
हो। सुकुम्बासीलाई त उठीबासै लाग्यो नि, उठीबासै लाग्यो। तपाईँको सुकुम्बासीहरूलाई पहिलो सुरुमा चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। अर्को कुरा भनेको त्यहाँ अलिकति विभेदहरू पनि देखिरहेको छु होइन। के विभेद भन्दाखेरि सँगैको गुम्बा भत्किन्छ, त्यो सँगै भएको नजिकै भएको मन्दिर किन भत्किँदैन होइन? त्यो पनि हो नि त, भेदभाव त त्यहाँनिर देखियो नि त,
विभेद पनि देख्यो भन्ने कुरा आयो यहाँ।
विभेद देखियो नि त्यहाँ त। जुन अब मापदण्डमा बनेको, जुन मापदण्ड भित्र परेको संरचना भत्काउँदै जाने क्रममा गुम्बा भत्किन्छ भने मठ मन्दिर किन भत्किँदैन, हो कि होइन? त्यो गुम्बालाई पनि बचाउँदाखेरि के हुन्छ, त्यो त धार्मिक आस्था हो त, धार्मिक आस्था भत्काउनु पर्ने भन्ने के छ? त्यो त भत्काउनु नमिल्ने होला नि त, त्यो भत्काएको छ। त्यो भएको हुनाले यो चाहिँ घोर आपत्ति छ यसको विषय।
अब हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ। तपाईँलाई लागेका कुराहरू आम श्रोतामाझ, आम दर्शकवृन्द माझ केही कुराहरू राख्नु छ, छुटेको कुराहरू छ भने तपाईँले आम श्रोता, आम जनतालाई राख्न सक्नुहुनेछ। केही छ कुराहरू?
अब छुटेको कुरा त खासै त्यस्तो छैन, तर पनि अब सम्पूर्ण देशवासी आम जनतामा के भन्न चाहन्छु भने यो अहिलेको सरकार भनेको यो साँच्चै गरिबको जनताको सरकार होइन रहेछ। हिजोको दिनमा साँच्चै गरिबको जनताको चाहिँ सहायता बन्ने सरकार होला भनेर सबै शुभचिन्तक भएर चाहिँ उहाँहरूले भोट हाल्नुभयो। त्यो तपाईँहरूले हालेको भोट खेर जाने गरेर उहाँहरूले जुन गलत निर्णयहरू गर्दै गर्दै राज्य नै त्यो त्यसरी गइरहेको छ भने यसरी अब आउने स्थानीय चुनाव पनि आउँछ, धेरै समय छैन हो। त्यसमा चाहिँ तपाईँहरूले साँच्चीकै यो देशलाई माया गर्ने कुन कुन पार्टी छन् त त्यो तपाईँहरूले चिन्नुपर्छ, तपाईँहरूले निर्णय लिनुपर्छ। फेरि पनि चुपचाप घन्टी छाप भनेर चाहिँ त्यसरी जानुभयो भने यो देश दुर्घटनातिर त गइसक्यो होइन, लगिसक्यो, अझै पनि यो देश नरहने स्थिति आउँछ। त्यसैले बेलैमा चिन्नुपर्छ, सचेत हुनुपर्छ, त्यही भन्न चाहन्छु।
हस्, नमस्कार यहाँलाई।
हस्, नमस्कार।